मैले यो संसदमा राखेको नदी किनारमा बसोबास गर्नेहरूको हकमा यसरी गर्नुपर्छ भनेर। हामी कोही पनि हामी यहीँ काठमाडौँको बासिन्दा हौँ। म जुन निर्वाचन क्षेत्रबाट पटक निर्वाचित भएको हो, त्यो निर्वाचन क्षेत्रभित्र भएको त्यो नदी किनारा भएको ठाउँबाट त्यहाँको बस्ती सार्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा आवश्यक छ भन्ने राम्रो बुझेको मान्छे हुँ र त्यसका निम्ति काम पनि गरेर आएको हुँ। तर यसरी गर्ने हो, यो डोजरको जुन आतङ्क छ यो एक्सेप्टेबल हुँदैन, यो गलत छ। यसमा यस्तो निर्मम स्टेट चाहिँ यस्तो कठोर क्रूर स्टेटको ठिक छ भनेर हामीले भन्यौँ भने भोलि अन्त्यतिर पनि स्टेटले यसै गरी क्रूरता राख्छ। यो कुरा आज हामीले संसद दलको बैठकमा भनेका छौँ। त्यसैले आजको बैठकमा मूलत यो बिचमा नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिगत पोजिसनहरू, जहाँ जस्तो लिम्पियाधुरा लिपुलेको विषय आयो, सरकारले कूटनीतिक नोट पठायो, समयमा पहल कदमी गर्यो, हामीले खुलेर यसको समर्थन गरेका छौँ र हामी थप सरकारलाई यसमा मद्दत गर्छौँ। सरकारले अहिले सुशासनका सन्दर्भमा चालेका कैयन कदमहरू हाम्रो समर्थन छ, हाम्रो साथ छ। हामी ती ठाउँहरूमा चाहिँ हामी प्रश्न गर्न जाँदैनौँ। हामी के चाहन्छौँ भने ठिक ढङ्गले काम गरेको ठाउँमा हामी समर्थन गर्छौँ, तर फन्डामेन्टल कुराहरू जुन कुरा गलत छ यी कुराहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस दृढतापूर्वक यो संसदमा उभिन्छ। मैले साथीहरूलाई सम्झाएको छु, 2074 सालमा नेकपाको जबरजस्त दुई तिहाईको सरकार थियो, यस्तै ठुलो धङधङ्गी थियो, हामीले जे गरे पनि हुन्छ भन्ने थियो। त्यो बेलामा काङ्ग्रेस अहिले जस्तै सानो थियो, तर त्यही सानो काङ्ग्रेसले पार्लियामेन्टमा अपोजिसनको ड्युटी निर्वाह गरेको हो। हामी अहिले पनि हाम्रो यो पार्लियामेन्टमा हाम्रो अपोजिसनको ड्युटी हामी निर्वाह गर्छौँ। सांसद साथीहरूले यही कुरा भनेका छौँ र उहाँहरूले बडो यसमा मेहनत गरेर आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ।